नमस्ते सर, यहाँ जब भ्याकेन्सी छ?
नमस्कार, बस्नुहोस्। छ, जब भ्याकेन्सी छ हाम्रोमा। हजुरलाई के के गर्न आउँछ?
मलाई सबै आउँछ, लेडिजदेखि जेन्ट्स सबै आउँछ। हेयरकटदेखि फेसियल, स्मुथिङ सबै आउँछ मलाई। कलर, केमिकल, सर्टिफिकेट पनि हेर्न सक्नुहुन्छ।
ठिक छ। भनेपछि लेडिजको फेसनेबल हाइलाइट्सहरू अनि ब्लो ड्राई सेटिङ, जेन्ट्सको पनि के अरे स्लोपमा कटिङहरू मिलाउने सेटिङहरू आउँछ होइन त?
आउँछ सर।
हो, नयाँ नयाँ टेक्निकहरू, एयर टच हाइलाइट्सहरू, बालियाज, ओम्ब्रे सबै आउँछ होइन त?
आउँछ सर।
एकचोटि टेस्ट गरौँ नि त। अनि स्यालेरी चाहिँ कति एक्सपेक्ट गर्नुभएको छ?
स्यालेरी 40,000देखि 50,000सम्मको एक्सपेक्ट गरेर आएको थिएँ सर।
ल, भनेपछि सबै आउँछ होइन त? ल, ठिकै छ नि त। एउटा क्लाइन्ट पनि क्लासिक हाइलाइटको लागि रिग्रोथ गर्न आउनु भएको छ, उहाँ पनि रेडी नै हुनुहुन्छ। एकचोटि टेस्ट गरौँ नि त भाइको काम कस्तो छ है त।
हुन्छ।
एयर टच हाइलाइट, बालियाज, ओम्ब्रे, के कलर भने हो यस्तो? खै के खै के।
ल, उहाँ म्यामको चाहिँ पहिला क्लासिक हाइलाइट गर्नुभएको 2 महिना अगाडि, सो 2-3 इन्च जति बढेको छ। अब यही हाइलाइट्सलाई चाहिँ कन्टिन्यू गर्नु पऱ्यो माथिदेखि। सकिन्छ?
सकिन्छ।
पहिला पार्टिसन लिउँ कि क्लासिक हाइलाइटमा पहिला ब्लिच खोल्ने कि कलर पहिला लगाउँ कि क्या हो? होइन, दुइटै एउटै ठाउँमा मिक्स गरिदिन्छु। फेरि डेभलोपर कति पर्सेन्ट पो हालौँ? क्लासिक हाइलाइटमा सोध्छु एकचोटि।
क्लासिकमा जुन चाहिँ कलर हाल्ने कि हाइलाइट गर्ने?
क्लासिक हाइलाइट रे, प्रोनाउन्सिएसन गर्न त आउँदैन तिमीलाई। यो झन् सिम्पल कलरको हाइलाइट कहाँ सिकेको आएको तिमीले? कहिले कलर पहिला मिक्स गरौँ कि कहिले ब्लिच कलर मिक्स गरौँ कि भनेर भन्छ। अघि त सबै आउँछ भन्थ्यो, त्यही हिसाबले 40देखि 50 हजार तलब एक्सपेक्ट गरेको थियौ। तिमीलाई काम गर्नु त परै जाओस्, प्रोनाउन्सिएसन त गर्न राम्रोसँग आउँदैन। कहाँबाट सिकेर आयो बाबु यस्तो अलराउन्डर?
कस्तो ठाउँमा आएर फस्यो बाबा।